नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ इन्फो काठमाडौँ र अनलाइन पाना टिभी। आज हामीसँग हुनुहुन्छ विशेष गरी विभिन्न अदालती प्रक्रिया व्यक्तिहरूको ठगीमा पीडित बन्नुभएका शिवराम दियाली। तपाईँलाई स्वागत छ। तपाईँको आफ्नो परिचय दिनु न, तपाईँ कहाँ बस्नुहुन्छ अनि के गर्नुहुन्छ, कतिजना हुनुहुन्छ परिवार?
म ललितपुर जिल्ला सिद्धिपुर सानागाउँमा बस्छु।
हजुर।
मेरा परिवारमा दुई छोरा, अब छोरी पनि दुईवटा बिहा भइसक्यो।
ए हजुर।
छोरा र अनि बुढी अनि नातिहरू चारवटा छन्।
तपाईँको पहिलेदेखि नै घर त्यहीँ हो?
पहिलादेखि नै हो।
तपाईँ त लामो समय लगभग 7-8 वर्ष अगाडिदेखि एउटा मुद्दामा दौडिराख्नु भएको छ होइन? यो खासमा के भएको हो तपाईँको, भन्न मिल्छ?
होइन, उसले चाहिँ अब एउटा मान्छे आयो, माथिल्लोबाट आयो, अनि म सुन चाँदीको काम गर्ने भनेर भनेको, खुकुरी बन्छ दाइ भनेर एउटा मान्छे आयो, घरमै आयो।
हजुर। ए हजुर। ए घरमै आयो? ए हजुर।
अनि खुकुरी बन्दैन, म चाँदीको काम गर्छु भनेर भने मैले।
ए
अनिखेरि खुकुरी बन्ने भए बनाउनु पर्यो, नभए उतातिर यसो घुम्न जाउँ न दाइ भनेर भन्यो।
ए हजुर।
अनिखेरि घुम्न भनेर अलिक पर गएको, अनि एउटा घर जग्गा खोज्नु पर्यो भनेर भन्यो।
ए
अनिखेरि घर जग्गा खोज्नु पर्यो भनेर भन्यो। अनि एउटा घर देखाएको, यो घर राम्रो पनि छ, हुन्छ हाम्रो साथीले दिन्छ भनेर भन्यो।
ए
अनिखेरि तिनवटा बेड किन्यौँ, बेड एउटा होटलमा बसेर खायौँ। अनि भोलि आउँछु दाइ, म यो घर बनाउनु हुन्छ भनेर भन्यो। अनि गयो। अनि मलाई तिलगाउँमा आउनु, तिलगाउँमा साथीलाई भेटौँ भनेर भन्यो।
यो नेत्रबहादुर भण्डारी भन्ने मान्छे हो?
होइन, ऊ अर्को ऊ
खड्गबहादुर खत्री? हजुर।
हो त्यसले। अनि नेतालाई भेटेको त
ए
पछि भेटेको। अनि उसले नेताले भेटेपछि ऊ चाहिँ बाहिर, ऊ नजिक आएन। अनि लुबुङमा जग्गा देखायो,
हजुर।
यसै मान्छेको जग्गा देखाएको रहेछ, यो जग्गा बेच्ने जम्मा कति आनाको 6 लाखमा पाएको छ दाइ, अब यो जग्गा हल्ला गर्नु हुँदैन भनेर भन्यो। अनि त्यो जग्गा हेरेपछि अनि राम्रो रहेछ दाइ, यो जग्गा लिउँ भन्यो। अनि हुन्छ भनेर भने मैले। अनिखेरि यो जग्गा बैना गर्नुपर्छ दाइ, लुबुङमा गर्न हुँदैन, यो जग्गा अरूले थाहा पाउँछन्, बागबजारमा किन्ने मान्छे पनि उहीँ आउँछ, हामी पनि उहीँ जाउँ भनेर होटल आरतीतिर, आरती हो कि के होटल रहेछ नि त,
पहिलाको हार्दिक हो, अहिले हार्दिक हो।
हार्दिक होटलमा लग्यो। अनि ऊ पनि पैसा लिएर आउँछ, हामी पनि जाउँ भनेर मैले चाहिँ ऊ 2 करोड लगानी गर्ने, ऊ 2 करोड लगानी गर्ने भन्यो। अनि मैले चाहिँ अब 20 लाख, तपाईँले 20 लाख गर्नु भन्यो।
ए
अनि 20 लाख सक्दिनँ, 10सम्म सक्छु भनेर 10 लाख पैसा लिएर गएँ। अनि साथीहरूले बोलाएर आउँछु भन्यो। आधा घन्टा पछि त एउटा कोकोना खान्थ्यो, उसले पनि खायो, मैले पनि खाएँ। अनि मेरो पैसा चाहिँ उसैले उसको हात सरक्क पारेछ, कागजको पैसा पो मेरो झोलामा हालेछ।
म यसो पैसा परेर आएपछि अनि ल अब यो पैसा लिएर तपाईँ बस्नु, म चाहिँ साथीलाई बोलाएर आउँछु भनेर फुत्त बाहिरको। अनि
त्यति बेला के थियो, दुवैजना नेत्रबहादुर भण्डारी र खड्गबहादुर खत्री सँगै थिए?
सँगै छैन, नेता बहादुर भण्डारी मात्रै सँगै छ।
ए को चाहिँ थियो त्यति बेला? ए तपाईँसँग? ए अँ।
अनिखेरि भण्डारीले पैसा मेरो पैसा उसको हात पारेछ र कागजको पैसा मलाई दिएर अरू पैसा लिएर उसको झोलामा गएको छ।
तपाईँको नचिनेको मान्छे, तपाईँले भदौ 12-13 गतेतिर भेटेको मान्छे, तपाईँले भदौ 23 गते कारोबार गर्नुभएछ, त्यति चाँडो त्यत्रो पैसा कसरी विश्वास गर्नु?
होइन, ऊ लगानी गर्छु म, ऊ 2 करोड 1.5 करोड भने नि म लगानी गर्नु हामी गर्छौँ, जग्गा लिन्छौँ, तपाईँ चाहिँ अब यहीँ बसेर तपाईँको हातले बेच्नु भन्नु नि त।
अनि तपाईँले त्यो जग्गाको कागजपत्रहरू केही माग्नु भएन? कागज
कागज पत्र सबै दिएको छ झोला, म एकछिन साथीलाई बोलाएर आउँछु भनेर गयो, ल्याएको थियो कि थिएन कि ऊ गइहाल्यो। अहिले आउला छैन, भरे आउला छैन। फोन पनि दुई तिनचोटि डायो अनि फोन लागेन। अनिखेरि म घर आएँ।
तपाईँलाई चाहिँ ठग्ने नै नियतले उनीहरूले पहिले नै पैसाको बन्डल जस्तो साइजमा चाहिँ कागज काटेर पोको पारेको रहेछन्।
हो
अनि तपाईँको पोको उनीहरूले लगे, उनीहरूको पोको तपाईँलाई दिए।
त्यही।
अनि तपाईँले मलाई ठगे, मेरो पैसा चाहिँ लगेछन् भनेर कति बेला थाहा पाउनुभयो?
बेलुका घर गएँ। अनि 4 बजे त्यहाँमा अब त घर जानु पऱ्यो, यो बजी आएन भनेर टेम्पोमा घर गएँ। अनिखेरि घर जाँदाखेरि 6 बजिहाल्यो। 6 बजी गएँ। अनि न बुढीले कहाँ गएको, दिनभरि कहाँ गएर आएको भनेर भने, अनिखेरि त्यहीँ गएर आएको भने, अनि भात पर्खेर खाऊ भनेर यसो दुई चार गाँस भात यसो खाने। अनिखेरि न बजारले ठग्यो कि न यदि मुसा पैसा पो ठग्यो कि भनेर यसो हेरेको त जम्मै कागजै कागज, 10 रुपियाँ नि छैन।
पैसा थिएन, एउटा पनि थिएन।
अह, एउटा 10 रुपियाँ नि छैन।
तपाईँको पैसा चाहिँ त्यो 1000को लिएर जानुभएको थियो कि 500को लानुभएको थियो, के थियो?
हजारको हो, उसले 500 भनेको छ,
अनि त्यसपछि तपाईँले के गर्नुभयो त्यो थाहा पाउनुभयो? तपाईँले घरमा भन्नुभएको थिएन म यसरी जग्गाको कारोबार गर्दैछु मिलेर भन्नुभएको थिएन?
भनेको छैन। अनि उता आएर चुच्चाबाट यसो गरी कागज मात्रै छ। अनि उता आएर भात खान्न मैले खादा खाएर आएछु भनेर भने, खानु मनै आएन।
खान मन लागेन?
अनिखेरि ठ्याक्क म आज बर्बाद भएँ, मलाई एउटा चोरले यस्तो गर्यो भनेर बुढीले भनेको। अनि बुढी पनि सुतिनँ, म पनि सुतिनँ, रातभरि सुत्दा पनि सुतेन।
छोराछोरीलाई त भन्नु भएन त्यो कुरा?
उनीहरूले भनेन। अनि रातभरि रोएर बसेँ। अनि भोलिपल्ट बिहान चाहिँ यही नानी बाबुले
हजुर।
त्यो कागज दिएर आउनु दाइ, म हनुमान ढोका लैदिन्छु भनेर अनि भोलिपल्ट हनुमान ढोकामा आएको।
नानी बाबु वकिल साहबलाई कहिलेदेखि चिन्नुहुन्थ्यो तपाईँ?
पहिलेदेखि नै हो।
अनि तपाईँले के गर्नुभयो? रातभरि त सुत्नु भएन, रुनुभयो दुवैजना होइन? अनि बिहान उठेर कसैलाई भन्नुभयो फोन गरेर? कसैलाई भन्नु भएन?
उसले मात्रै, नानीहरूले मात्रै भनेको। मेरो बुढी पनि यो 3 वर्ष जति भयो प्रेसरले हानेर बुढी पनि पस्त छैन नि त अहिले।
प्रेसरले हो तपाईँको? अनि तपाईँ हनुमान ढोका जानुभयो, के भयो त्यहाँ? अनि पक्रे मान्छे?
कहाँ पक्रिनु? अनि त्यताबाट हनुमान ढोका गयौँ, अनि निवेदन लेखेर हाल्यौँ। अनिखेरि आज अबल हो दाइ, भोलि आउनु भने भोलि पनि गयौँ। अनिखेरि भोलि पनि गयौँ, यो चोर यही हो दाइ भनेर यस्तो लामो हुँदो रहेछ, सर देखाउँछन्, यसो हेरेर होइन, ऊ फेरि लामो देखाउँछ नाम, अनि यसो हेरेर होइन। अनि उहाँको चोर पत्ता लागेन भनेर अनिखेरि ऊ भनौँ न हाकिम साहबलाई भन्नुभयो।
हजुर हजुर।
अनिखेरि नेपाल टेलिकममा नम्बर मारेर फोन गर न भनेर सरले भन्नुभयो। अनि सर हेरेको त यही हो, यही हो, यही हो सर भनेर मैले भने। अनिखेरि ऊ यो मान्छे त अहिले बागबजारमा छ, तपाईँले देख्यो भने भइहाल्छ, हामी चिन्दैनौँ भनेर भन्नुभयो।
ए अँ,
हजार साहबहरूले भन्नुभयो। अनिखेरि भोलिपल्ट दिन रह्यो, पछिबाट त सुनसरी गयो भनेर भन्नुभयो।
ए अँ, लोकेसन त्यस्तो देखायो होइन?
सुनसरी गएर गयो भन्नुभयो। अनि मेरा 1 लाख रुपियाँ फाइनेन्समा फेरि उठ्यो झिकाएर, अनि फेरि सुनसरी नै गयौँ।
ए 1 लाख झिक्नुभयो फेरि फाइनेन्सबाट। अनि
सुनसरी गएर उसलाई समातेर लिएर आयौँ।
अनि
समातेर लिएर आयौँ। अनिखेरि मुद्दा हालेको, अब वकिल त्यस्तो हो कि के हो पनि मुद्दा चाहिँ मैले जितेँ, मैले केही पनि पाएको चाहिँ छैन।
तर तपाईँले मुद्दा जित्दा पनि त
त्यही त 5 लाख मात्रै भनेर भन्यो।
5 लाख मात्रै मैले लिएको हो भनेर भनेको रहेछ। अनि तपाईँको चाहिँ नि यसमा सिक्किम घर भएको रे खड्गबहादुर खत्री भन्ने होइन?
हो।
अनि तपाईँले मुद्दा जितेको पनि धेरै भइसकेछ होइन?
मैले न्याय नै पाइनँ भने कहाँ बोल्ने, के गर्ने? मेरो भनौँ म गरिबको लागि, अब पीडितको लागि बोल्ने मान्छे मैले पाइनँ हजुर।
तपाईँले लगभग 1 वर्ष असार 15 गते त तपाईँको फैसला भएको रहेछ होइन? अनि त्यो फैसला भयो अनि ती मान्छेलाई पक्राउ गरे, पक्राउ गरेर लगभग 41 दिन हिरासतमा बसे होइन? दुवैजनालाई पक्रेको थियो?
होइन, एकजना मात्रै, एकजना चाहिँ भइहाल्यो नि,
नेत्रबहादुर भण्डारी मात्र हो पक्रेको? अनि खड्गबहादुर खत्रीको बारेमा चाहिँ केही थाहा छैन त्यसपछि?
केही थाहा छैन।
तपाईँलाई नेत्रबहादुर भेट गराउने त खड्गबहादुर हो नि होइन?
हो।
अनि पैसा चाहिँ दुइटाले बाँडेर खाए। अनि तपाईँको चाहिँ उसले 5 लाख मात्रै लिएको हो मैले, 10 लाख होइन भनेर भनेको छ। 5 लाख त तपाईँको गयो, तपाईँले 5 लाख पाउने त्यो पनि। अनि के भन्छ यो मान्छे कहाँ छ, केही पछि केही तपाईँले खोजी गर्नु भएन?
केही पनि थाहै छैन।
फोन नम्बर पनि लाग्दैन।
फोन त 10वटा जति फोन छ, यो ऊ मलाई थाहै छैन।
अनि तपाईँ प्रहरीकोमा जानुभएको छैन त्यसपछि यस्तो हो भनेर?
पढाइ गएको छैन।
अनि त्यो जानुभएको भए खोजिदिनु, यो मान्छेले पैसा खायो भन्नुभएको भए त प्रहरीले खोजिदिन्थ्यो होला नि त।
है, उहाँ चाहिँ गएको छैन।
त्यो अनि 10 लाख चाहिँ तपाईँले के ऋण गरेर ल्याउनु भएको थियो कि तपाईँसँगै थियो, के गर्नुभयो?
अनि ऋण गरेर त हो त, फाइनेन्समा बाट झिकेर लगेको अहिले पनि तिरेकै छैन।
अनि फाइनेन्सले भन्दैन तपाईँलाई तिर्नु भनेर?
होइन, ब्याज चाहिँ दिएछ, अब साउ चाहिँ बाँकी छ।
ए अनि घरमा के भन्नुहुन्छ तपाईँलाई त्यस्तो मान्छे चाहिँ चिन्दै नचिनेको मान्छे भेटघाट भएको?
अब घरमा त जहिले पनि झगडा पर्छ नि। अब आइमाईले, छोराहरूले अनि यस्तो गरौँ बाबुले भन्छन्, झगडा गर्छन्।
हजुर।
एउटा छोराले अस्ति झुन्डन कुट्नै आयो।
ए, तपाईँको छोराले कुट्न आयो त्यही पैसाको विषयमा।
त्यही त हो त। अनि एउटा छोरो रक्सी खान्छ, ए साउबा खोइ बाबुको पैसा चोरले खान्छ, हामी रक्सी खान्छौँ भन्छ। जहिले पनि झगडा।
अनि अब के गर्नुहुन्छ त?
अब न्याय पाउँछु कि एकपालि हजुरहरूले कल गर्न पर्यो।
कसरी त्यो मान्छेको तपाईँसँग फोटोसोटो केही छ?
छैन,
केही छैन।
त्यही तिन पुते नाम छ यसमा, त्यही हो।
ठेगाना पनि तपाईँलाई थाहा छैन?
ठेगाना छ
कहाँ हो उसको घर चाहिँ?
सुनसरी जिल्ला।
सुनसरीको इटहरी नगरपालिका वडा नम्बर 4 बस्ने होइन,
हो, वार्ड नम्बर 4 हो।
गङ्गाबहादुर भण्डारीको छोरा, त्यति बेला वर्ष 51को नेत्रबहादुर भण्डारी होइन, ऊ विरुद्ध चाहिँ तपाईँले मुद्दा हाल्नुभयो, मुद्दा जित्नुभयो। 10 लाख रुपियाँ उसले लिएको थियो, तपाईँले उसले 5 लाख मात्रै लिएको भन्यो, अदालतले पनि त्यही ठहर गरेर तपाईँलाई 5 लाख रुपियाँ भराउने र 5 लाख जरिवानासहित 3 महिना कैद भनेर अदालतले फैसला गर्यो।
त्यही।
त्यो फैसला बमोजिम चाहिँ तपाईँले मुद्दा चाहिँ जित्नुभयो, पैसा पाउनु भएन, मान्छे फरार छ अझै। अनि यो जस्तो सुनसरी तपाईँ जानुभयो नि पहिला, यो उसले प्रहरीले पक्राउ गर्नुभन्दा अगाडि जानुभयो नि 1 लाख रुपियाँ फाइनेन्सबाट निकालेर, अनि त्यही ठाउँमा पछि पनि गएको भए त भेट्नुहुन्थ्यो होला नि त।
एकचोटि जाँदा बल्ल बल्ल भेट्यौँ, भरे त्यहाँदेखि कहाँ।
तपाईँ त्यही 10 लाखकै कारणले प्रेसर बढेर चाहिँ बोली बिग्रियो हो क्या हो? त्यही हो।
हो, पैसा बढ्यो, मलाई त्यही पैसाको पिर पऱ्यो, तोर पऱ्यो, अनिखेरि यस्तो भयो।
अब के गर्नुहुन्छ? अब जस्तो यो त एउटा अब हामीले भिडियो त बनायौँ होइन, त्यो मान्छे यत्रो वर्ष भइसक्यो, तपाईँ 7 वर्ष बढी भइसक्यो होइन, मुद्दा जित्नु भएको पनि मान्छे भेटाएको छैन। अब के गर्नुहुन्छ? फेरि पनि प्रहरीको सहयोग माग्नुहुन्छ, प्रहरीलाई भन्नुहुन्छ कि?
प्रहरीले भन्नु पर्यो,
भन्नुभएको भए हुन्थ्यो नि त, यत्रो वर्ष त्यतिकै बस्नुभएछ।
प्रहरीको सहयोग पनि चाहिन्छ, अनि मन्त्रीज्यूहरूको पनि सहयोग चाहियो।
हजुर,
मन्त्रीज्यूहरूको पनि सहयोग भए हुन्थ्यो कि।
गृह मन्त्रालयमा भन्नुहुन्छ। तपाईँको घर सानो गाउँ, सानो गाउँको मान्छे, अनि लुगु त नजिकै हो, त्यहाँ अलिकति खोजी सोधी खोजी गर्नुभएको भए हुन्थ्यो नि त।
हुन्थ्यो। अब उसको ठग्ने विचार आफ्नो अर्कै लाइन, उसको अर्कै उसको।
यस्ता मान्छेहरूबाट ठगिने अरू अरू पनि होलान् होइन,
खै
तपाईँ के भन्नुहुन्छ मान्छेहरूलाई चाहिँ कसरी कारोबार गर्नु भन्नुहुन्छ, नझुकिउन् भनेर केही भन्न चाहनुहुन्छ?
होइन, अब विश्वास त्यो भन्दैमा मान्छेले अब विश्वास नगर्नु भन्न चाहन्छु। मान्छेले पुरा एउटा ठेगाना, एउटा ऊ अब आफ्नो विश्वास नगरिकन यस्तोमा नफस्नु भन्न चाहन्छु।
पैसा आउने कतिको आशा गर्नुभएको छ?
होइन, पैसा त आउँछ, 5 लाख हो भनेको छ। अब बोलिदिने मान्छे नै भएन मेरो, बोलिदिने मान्छे भए आउँछ आउँछ जस्तो लाग्छ।
होइन, बोलिदिने त तपाईँ अदालतले बोलिसकेको छ, त्यो पैसा त बिगो भर्नुपर्छ भनिसकेको छ होइन।
गृह मन्त्रालयबाट नि केही सहयोग पाउँछु कि भन्ने आश छ मलाई।
अब गृहमन्त्रीसँग कुरो गर्न जानुहुन्छ
जान्छु।
ठिक छ, जानुहोला, त्यस पछाडि के आउँछ हामीलाई पनि तपाईँले जानकारी दिनुहोला। हस्, तपाईँलाई धन्यवाद है त।
हस् हस्।
हस्।